यही फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रतिस्पर्धामा होमिएका उम्मेद्वारहरूले नीति निर्माण र विकास निर्माणकै विषयलाई एजेण्डाको रूपमा अघि सारेका छन्। दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा मनोनयन दर्ता गरेका उम्मेद्वारहरूले जेनजी युवाहरूको मुद्दा ओझेलमा पार्दै सन्तुलित विकासको मुद्दालाई प्रमुख एजेण्डाको रूपमा अघि सारेका हुन्। निर्वाचनमा होमिएका उम्मेद्वारहरूले नीति निर्माण भन्दा पनि विकास निर्माणको मुद्दालाई प्राथमिकता दिएको पाइएको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गरेपछि उम्मेदवारहरूले आफ्ना धारणा र दृष्टिकोणहरू सार्वजनिक गर्न थालेका छन्। दाङमा 3वटा निर्वाचन क्षेत्र छन्, जसमा स्वतन्त्र सहित राजनीतिक दल गरी 62 जनाले मनोनयन दर्ता गराएका हुन्। यीमध्ये दाङ क्षेत्र नम्बर 1 का उम्मेदवारहरूले जेनजी युवाहरूको मुद्दालाई ओझेलमा पार्दै राजनीतिक स्थायित्व र विकास निर्माणकै विषयलाई प्रमुख एजेन्डाको रूपमा अघि सारेका छन्। उनीहरूले विगतका निर्वाचन जस्तै यस पटकको निर्वाचनमा समेत विकासे एजेन्डालाई प्रमुख प्राथमिकताका साथ उठाएका छन्।
मेरो उम्मेदवारी नेपाली कङ्ग्रेसलाई सङ्गठित गर्नका निम्ति हो नम्बर 1 र देउखुरी क्षेत्रको समग्र विकासको निम्ति जसरी म हिजो नेपाली कङ्ग्रेस जसरी म हिजो सांसद हुँदाखेरि काम गरेको थिएँ, त्योभन्दा धेरै काम गरेर म देखाउँछु भन्ने प्रतिबद्धता मेरोमा एउटा हुटहुटी छ।
सहरीकरण जो भइरहेछ, व्यवसायको अभाव भइरहेछ, कृषि पेसाप्रति विकर्षण भइरहेछ, यसबाट चाहिँ जनताहरूलाई रोजगारमा ल्याउने र जीवनस्तर उठाउने काम कुरामा विशेष कार्यक्रमहरू यो ठाउँमा आवश्यक छ।
पहिलो कुरो त म राप्ती नदीको दुवै साइडको तटबन्धनलाई अगाडि बढाउनेछु। यो 1 किलोमिटर तटबन्धन गर्ने बित्तिकै 65 बिघा जग्गा निस्किन्छ। टोटलै म गर्न सकेँ भने 3800 बिघा जग्गा नयाँ जग्गा निस्किन्छ। यो मेरो पहिलो प्राथमिकता।
निर्वाचनमा केही युवा उम्मेदवारहरू भए पनि ती उम्मेदवारहरूले समेत जेनजी युवाहरूको एजेन्डालाई छोडेर लुम्बिनी प्रदेशको स्थायी राजधानीको दृष्टिकोणले पनि यहाँका विकासका एजेन्डाहरूले प्राथमिकता पाएको देखिन्छ। त्यसमा पनि नीतिमा सुधार, देउखुरीको साझा समग्र र सन्तुलित विकासको एजेन्डालाई प्राथमिकतामा राखेको पाइएको छ। युवा पुस्ताको चाहना, सेवा प्रवाहमा चुस्तता जस्ता विषयहरू पनि एजेन्डामा समावेश भएका छन्। अघिपछिका भाषणमा नेताहरूले जसरी जेनजी युवाहरूको मुद्दा उठाएको भए पनि निर्वाचनमा होमिँदा भने ती मुद्दाहरू उम्मेदवारहरूको सवालमा ओझेल परेको देखिन्छ।
र मैले यो देउखुरी क्षेत्रमा विशेष गरी अलि दाङको औपनिवेशिक जस्तो जो देउखुरी क्षेत्र बनिरहेको छ, त्यसको चाहिँ त्यसलाई एउटा मूलधारमा ल्याउनको लागि यहाँको विकास निर्माण, कृषि हैन, तपाईँको चाहिँ यो नाका खुलाउनेदेखि लिएर तमाम जो विषयवस्तुहरू छ, विशेष त युवाहरूको रोजगारी, यी सबैको विषयलाई समेटेर त्यसको नेतृत्व गर्ने गरी मेरो यो उम्मेदवारी हो।
सिँचाइका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, त्यसपछि स्वास्थ्यका कुराहरू छन् र विकास निर्माणका कुराहरू छन्। यद्यपि प्रतिनिधि सभामा गइसकेपछि हामीले बनाउने भनेको नीति र नियमहरू नै हो। नीति र नियमहरूलाई राम्रो तरिकाले चाहिँ परिमार्जन गरेर राष्ट्रहित अनुकूल कुरो गर्न सकेन भने हामीले अपेक्षा गरेका जति पनि कामहरू छन् त्यो कामहरू पुरा हुन सक्दैनन्।
आम जनता, आम कार्यकर्ता, आम समुदाय र सबैको साझा राजनीतिक अभिभावकत्वको अभाव जो रह्यो, सबै राजनीतिक शक्तिको पनि अभिभावकको भूमिका खेल्ने गरी गरिएको माया स्नेहलाई मैले सम्मान स्वरूप यहाँ उम्मेदवारी दिने घोषणा गरेको।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा हुन थालेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा हरेक उम्मेदवारहरूको एजेन्डा जेनजी युवाहरूको विषय बन्न सक्नुपर्दछ। सडकमा उठेका सवाल र मुद्दा अहिलेका उम्मेदवारहरूको प्राथमिकताभित्र पर्न आवश्यक छ, अन्यथा जेनजी आन्दोलनको औचित्य समाप्त हुनेमा दुई मत छैन। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।